आँखाको रोशनी एकदम कमजोर भएको छ र तपाईको आँखामा मासु पलाएको छ, साथै तपाईको त्यो चस्मा नलगाइकन तपाई चाहिँ केही पढ्न र लेख्न सक्नुहुन्न भने म आज चाहिँ यो समस्याहरूलाई हल गर्ने 4-5 वटा यस्तो चाहिँ म चाहिँ जुन बताउन गइरहेको छु, त्यसको चाहिँ तपाई फलो गर्दै गर्नुभयो, आफ्नो दिनचर्यामा चाहिँ प्रयोग गर्यो भने तपाईको जुन आँखाको रोशनी कमजोर भएको छ, साथै मासु पलाएको छ, चिलाइरहेछ र आँखा एकदम रातो हुने समस्या छ भने तपाई मैले भने अनुसार तपाई त्यस्तो गर्नुस्। तपाईको जुन आँखामा चाहिँ चस्मा नलगाइकन पढ्न र लेख्न सक्नुहुन्न र टाढा र नजिकको हेर्नलाई तपाईलाई गाह्रो हुन्छ भने तपाई यो उपाय गर्नुस्, तपाईलाई चाहिँ यो समस्याबाट तपाई राहत पाउनुहुन्छ। यसको लागि तपाई के गर्नुस्, राति सुत्ने बेलामा चाहिँ मजाले दाँत मोल्नुस्। दाँत पनि केले मोल्नुस् म भन्छु, ब्रस पेस्टले मोल्नुस् या कि म अर्को तरिका बताइरहेको छु, थोरै एक चिम्टी बेसार लिनुस् र एक चिम्टी तपाई नुन लिनुस् र थोरै सरसोको तेल मिक्स गरेर दाँतलाई चाहिँ मजाले मजाले रगड्नुस् र कुल्ला गरेर सुत्नुस्। बिहान उठ्ने बित्तिकै तपाई हातको दुईटै हत्केलालाई यसरी हेर्नुस् र हेरेपछि तपाईले मजाले माड्नुस्, यसरी हातलाई यसरी माड्नुस्, यति माड्नुस् कि तपाईको हात एकदम तातो हुन्छ र तातो भएपछि तपाई आँखालाई यसरी सेक्नुस्, यसरी सेक्नुस्। यो प्रक्रिया चाहिँ 5-7 पटक चाहिँ यसरी दोहोऱ्याउनुस्। यसले गर्दा के हुन्छ, तपाईको आँखामा जुन रोशनी कमजोर भएको छ त्यो रोशनी चाहिँ पुनः फर्केर आउँछ। साथै तपाईको आँखा चाहिँ पोलिने हुन्छ, रातो हुन्छ, मासु पलाएको छ, तपाईको यो समस्याबाट राहत मिल्छ। किनभने मेरो आँखामा पनि यहाँ मासु पलाएको छ। मलाई 6-7 वर्ष पहिला नै एउटा डाक्टरले अपरेसन गराउनुपर्छ भनेर मैले तर गराइनँ। म चाहिँ त्यतिखेर मलाई अपरेसन गराउन टाइम थिएन मसँग भनौँ न, अनि मैले गराइनँ त्यतिखेर। अनि त्यसपछि मैले फेरि एक महिनापछि गएको, अनि फेरि मैले के अपरेसन गराउनुपर्छ कि भनेर सोधेको, होइन गराउनु पर्दैन, ठिक्क छ। र अहिले पनि म चस्मा लगाइरहेको थिएँ पहिले, अहिले चाहिँ म बिना चस्मा लगाएर पढ्न लेख्न सक्छु। किनभने यो चाहिँ आँखा डाक्टरले हाम्रो आँखालाई उपचार गर्नुहुन्छ, तर हामी सकेसम्म चाहिँ आँखाको आफ्नो ख्याल आफै गर्नुपर्छ र सानो सानो टिप्स चाहिँ अपनाउँदाखेरि हाम्रो आँखामा चाहिँ जटिलता आउन सक्दैन। किनभने यस्तो गर्नुहोस् तपाईको एकदमै राम्रो हुन्छ। र तपाई बिहान उठ्ने बित्तिकै जुन ब्रस गरेर सुत्नु भएको छ त्यसको लागि चाहिँ यसरी औँलाले आफ्नो सैलावा थुक लिनुहोस् र आँखामा चाहिँ यसरी लिएर गाजल गर्नुहोस्, यसरी दुईटै आँखामा गाजल गर्नुहोस्। यो चाहिँ प्रत्येक दिन गर्नुहोस्। तपाईको जुन आँखाको रोशनी कमजोर भएको छ र आँखा चिलाइरहेछ, मासु पलाएको छ भने त्यसमा धेरै हदसम्म राहत मिल्छ। किनभने अब यसको तपाईहरू प्रमाण खोज्यो भने प्रमाण छ, स्वयं म छु, मैले आफ्नो आँखालाई ठिक गरेको छु यति गरेर, यो दुईटा गरेर। र अर्को कुरा चाहिँ तपाई यसो गर्दाखेरि तपाईको आँखाको रोशनी, कति मान्छेले भन्छ यसरी हात रगडेर गर्दा आँखाको रोशनी बढ्छ त बढ्छ, किनभने हाम्रो आँखाको पोइन्ट हात केलामा छ। त्यो पोइन्टलाई चाहिँ एक मसाज गर्दा एक आपसमा हुन्छ। जुन आँखाको पोइन्टहरू छन्, नसा यहाँ जोडेको छ हाम्रो हत्केलामा र यहाँबाट चाहिँ आँखाको रोशनी बढेर आउँछ। साथै अर्को तरिका म भन्दैछु। अर्को तरिका के हो, तपाई चाहिँ त्रिफला चूर्ण राति सुत्नुभन्दा पहिला एक चम्चा चाहिँ समय समयमा खाँदै गर्नुहोस्। 3-4 महिना खानुस्, फेरि छोड्नुहोस्, खानुस्। त्यो बजारमा चाहिँ एकदम आयुर्वेदिक पसलमा एभाइलेबल छ, त्यहाँबाट मगाउनुहोस् र खानुस्। तपाईँको आँखामा चाहिँ जुन घोच्ने, पोल्ने, आँसु आउने समस्या छ त्यो सबै समस्याबाट तपाईँ राहत पाउनुहुन्छ र तपाईँको आँखाको एकदमै पावर बढाइदिन्छ। साथै त्यो यसमा चाहिँ एकदम धेरै कुराहरूको ख्याल गर्नुपर्छ। यस सँगसँगै तपाईँ चाहिँ मोबाइल पनि हेर्दाखेरि त्यो अलि चस्मा, प्रोटेक्ट चस्मा लगाएर हेर्नुहोस्। धेरै त्यो तपाईँ उसमा ल्यापटप मोबाइलमा धेरै काम गर्नुहुन्छ भने तपाईँ चाहिँ एउटा protect, mobile protect, screen protect भन्ने चस्मा आउँछ, त्यो लगाउनुहोस् र तपाईँ त्यसपछि काम गर्नुहोस्, तपाईँलाई एकदम फाइदा हुन्छ।
एकचोटि डाक्टरसँग सल्लाह लिनुस् र टाइम टाइममा तपाईँ चेकअप गराउनुस्, आँखालाई चेकअप गराउनुस्। तपाईँ आफ्नो आँखाको समस्यालाई बुझ्नुस् र समस्या अनुसार तपाईँ आफू पनि चाहिँ घरमा मेहनत गर्नुस्, खानपानमा ध्यान दिनुस् र त्यसको त्यो आँखाको सफादेखि लिएर तपाईँ खानपान समेत गरेर तपाईँ चाहिँ आँखाको पावर कसरी बढाउने त्यसमा चाहिँ ख्याल गर्दै गर्यो भने तपाईँलाई आँखाको अपरेसन गराउनु पर्दैन। किनभने हाम्रो शरीर यस्तो हो जुन कि हामी अलिकता चाहिँ ख्याल गर्यो भने हाम्रो शरीर चाहिँ आफै चाहिँ ठिक हुन लाग्छ। अर्को कुरा के छ भने तपाईँ चाहिँ एकदमै त्यो गाजर, चुकुन्दर, आम्लाको प्रयोग गर्नुस्। यसले गर्दा तपाईँको आँखाको रोशनी मात्र होइन, फेसमा चाहिँ ग्लो ल्याउँछ, पेट सम्बन्धी समस्यालाई ठिक गर्छ। तपाईँको आँखा मात्र होइन, शरीरमा अनेकौँ जति मैले यहाँ भनेको त्यो तपाईँ गर्दै गर्नुभयो भने तपाईँको आँखाको लागि मैले मात्रै भनेको, तर साथसाथै तपाईँको अरू अर्ग्यान्सलाई चाहिँ काम गर्ने गर्दछ। त्यही भएर यति गर्दै गर्नुहोस् र यो भिडियोलाई चाहिँ तपाईँ फर्स्टचोटि आउनु भएको छ भने सब्सक्राइब अवश्य गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईँलाई मनमा लागेको तपाईँलाई अरू के सम्बन्धी बुझ्नु छ भने त्यसको लागि चाहिँ तपाईँ कमेन्ट गरिदिनु होला र भिडियोलाई सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, take care, thank you.